कतारको अल खोर जूमा खगेन्द्र र रुद्रकलीको दैनिकी। नेपालबाट उपहार स्वरूप कतार ल्याइएका हात्ती खगेन्द्र र रुद्रकली हाल अल खोर जूमा नियमित र व्यवस्थित दैनिकीमा अभ्यस्त हुँदै गइरहेका छन्। जू व्यवस्थापन तथा नेपाली महाउते टोलीका अनुसार उनीहरूको दैनिक जीवन तालिकाबद्ध, सुरक्षित र हात्तीको स्वभाव अनुसार सञ्चालन भइरहेको छ। बिहान सबेरै हात्तीहरू उठ्ने बित्तिकै स्वास्थ्य अवस्थाको सामान्य निरीक्षण गरिन्छ। त्यसपछि उनीहरूलाई खुला एन्क्लोजरमा निकालिन्छ, जहाँ खगेन्द्र र रुद्रकली हिँडडुल गर्ने, वरिपरि सुँड चलाएर अन्वेषण गर्ने र हल्का व्यायाम गर्ने गर्छन्। बिहानको आहारमा हरियो घाँस, फलफूल र विशेष पोषणयुक्त दाना समावेश गरिन्छ। कतारको तापक्रम उच्च हुने भएकाले दिउँसो हात्तीहरूलाई कुलिङ सिस्टम जडान गरिएको इन्डोर क्षेत्रमा राखिन्छ। यस समयमा उनीहरू आराम गर्ने, पानी खेल्ने र कहिलेकाहीँ माटो छ्यापेर शरीर चिस्याउने गर्छन्। जूले हात्तीका लागि प्रशस्त पानी, छाया र तापक्रम नियन्त्रणको व्यवस्था गरेको छ। साँझतिर तापक्रम घटेपछि हात्तीहरूलाई पुनः खुला क्षेत्रमा ल्याइन्छ। यस समयमा उनीहरू दर्शकको उपस्थितिमा शान्त रूपमा हिँडडुल गर्ने, महाउतेसँग तालिम अभ्यास दोहोर्याउने र सामाजिक व्यवहार देखाउने गर्छन्। साँझको आहारमा घाँस, तरकारी र फलफूल दिइन्छ। राति हात्तीहरूलाई सुरक्षित र शान्त एन्क्लोजरमा राखिन्छ। सुत्नु अघि पुनः स्वास्थ्य परीक्षण, पानीको उपलब्धता र आहारको व्यवस्थापन गरिन्छ। जू कर्मचारीले रातभर निगरानी कायम राख्ने गरेका छन्। पशु चिकित्सक र प्राविधिक टोलीले दैनिक रूपमा स्वास्थ्य अनुगमन गरिरहेका छन्। अहिलेसम्म कुनै असामान्य व्यवहार वा स्वास्थ्य समस्या देखिएको छैन। नेपाली महाउते टोलीले हात्तीहरूको व्यवहार, खानपान र मानसिक अवस्था नजिकबाट नियालिरहेको छ। जू व्यवस्थापनका अनुसार खगेन्द्र र रुद्रकलीको दैनिकी सन्तुलित र स्वाभाविक देखिएको छ। उनीहरू नयाँ वातावरणसँग क्रमशः घुलमिल हुँदैछन् र अल खोर जूको नियमित जीवनको हिस्सा बन्दै गएका छन्।
طلع طلع نور نور نور.
नमस्ते नमस्ते नमस्ते। माथि उफ्री जाऊ, माथि उफ्री। This is क्या अरे प्लेटमा रे, माथि उफ्री, माथि जम्प, ओइ जम्प जम्प गर, जम्प गर, माथि जम्प जम्प, माथि उफ्री।